स्वागत छ। साथीहरू आउँदै हुनुहुन्छ। एकछिन 2 मिनट कुरौँ कि के गरौँ? मेरो आवाज आएको छ? आवाज टेस्ट गरौँ। साथीहरूले एउटा मेसेज गर्नु, आवाज आएको छ कि छैन, भोइस क्लियर छ कि छैन। ल साथीहरू, आजको फिडब्याक सेसन सुरु गरौँ है त। ल, 5 मिनट निर्धारित समयभन्दा हामी 5 मिनट ढिला छौँ। साथीहरू आउँदै हुनुहुन्छ भने ठिक छ, हुनुहुन्छ। आजको फिडब्याक सेसन सुरु गरौँ। मेरो आवाज सुनिएको छ कि छैन साथीहरूले त्यो भनिदिनु पऱ्यो एकचोटि। अनि स्क्रिन सेयर भएको छ कि छैन एकचोटि त्यो एउटा कसैले मेसेज गरौँ त साथीहरू, एकचोटि ड्रप गर्नु त मेसेज। ठिक छ नि, ल सुरु गरौँ है त। त्यसो भए ल, कस्तो लाग्यो आजको हिजो अस्ति होइन, शनिबारको दिन? सुनिएको छ, ओके, thank you. ल अब सुरु गरौँ। अब यो पहिलो फर्स्ट क्वेसनमा प्रायः चाहिँ विशेषताहरू नै सोधिरहेको हुन्छ होइन एक्जाममा। कहिले हिमाली क्षेत्र, पहाडी क्षेत्र, तराई नभएर अब आजभोलि प्रदेश, बागमती प्रदेश होइन, लुम्बिनी प्रदेश, कोशी प्रदेश, यिनी यिनी प्रदेशको बारेमा चाहिँ विशेषताहरू सोधिरहेको हुन्छ। यो नेपालको भौगोलिक, सामाजिक र आर्थिक अवस्थाको खण्डमा यो म्याक्सिमम आउने क्वेसन हो है त। अब यसमा नि पहिलो क्वेसन छ, नेपालको हिमाली क्षेत्रको विशेषताहरू लेख्नुहोस् भनेर क्वेसनले सोधेको छ। नेपाली यसमा धरातलीय स्वरूपको आधारमा नेपाललाई 3 भौगोलिक प्रदेशमा विभाजन गरिएको छ। उक्त 3 भौगोलिक प्रदेशहरूमध्ये हिमाली क्षेत्रको विशेषताहरू निम्नानुसार उल्लेख गरिएको छ भनेर सुरुमा यसको उचाइ र भू आकार, विशेष गरी समुद्री सतहदेखि 3000 मिटरभन्दा माथिको अवस्थिति हो यो होइन। 3000 मिटरभन्दा माथि हाम्रो अब सगरमाथाको हाइटसम्मको भनौँ होइन। अनि विशेष गरी हिमाल, हिमनदी, हिम श्रृङ्खला, गहिरो उपत्यका र खोँचहरूमा भू आकृति के छ त हिमाली क्षेत्रमा पाइन्छ। एउटा उचाइ भयो, अनि हावापानी कस्तो पाइन्छ भनेर लेख्ने होइन। विशेष गरी यहाँ चिसो हावापानी वर्षभरि चिसो हुन्छ होइन, ध्रुवीय हावापानी पाइन्छ। अनि अत्यन्त यसमा के हुन्छ भन्दा हिउँदमा भारी हिमपात हुन्छ, गर्मीमा पनि तापक्रम निकै नै कम हुने गर्छ होइन। यो हावापानीको कुरा भयो। र बस्ती र जनजीवनको कुरा हेर्दा के छ त भन्दा हावापानी कठोर भएको त भन्दा जनजीवन एकदम कठोर छ होइन। यहाँ शेर्पा, भोटे जस्तो जातिहरू बस्नुहुन्छ र विशेष गरी जनजीवनका कुरा हेर्ने हो भने कृषिमा पनि संलग्न, पर्यटन होइन, पर्वतारोहण सम्बन्धी के भन्छ जीवित पेसाहरू अँगालेको पाइन्छ। कृषिमा मुख्यतः आलु, जौ, फापर जस्ता चिजहरू फलाउने पाइन्छ। के भयो, उचाइ बन्यो, हावापानी बन्यो, बस्ती र जनजीवन भयो। अब वनस्पति र जैव विविधताको अवस्था कस्तो छ भन्दा रुखहरू न्यून र उच्च हिमाली क्षेत्रमा झाडी र घाँसे मैदान पाइन्छ होइन। विशेष गरी हिम चितुवा, मृग, जङ्गली याक जस्ता वनस्पतिहरू अथवा वन्यजन्तुहरू यहाँ पाइन्छन्। अब अर्थतन्त्र र आर्थिक स्रोतहरू भनेको विशेष गरी पर्यटन, हिमाल आरोहण, ट्रेकिङ जस्ता के हुन् त यहाँको आय स्रोत हुन् होइन। अनि औषधिजन्य वनस्पति, चरणभूमि तथा हाइड्रो पावरको सम्भावना भएर सम्भावनाको कुराहरू के हुन्, अर्थतन्त्रसँग जोडिएका कुराहरू हुन्। विशेष गरी के लेख्ने त भन्दा यस्तो विशेषता सोध्यो भने एउटा उसको भू बनावट कस्तो छ, हावापानी कस्तो छ, त्यहाँको जनजीवन कस्तो छ, त्यहाँ कस्तो कस्ता जनजातिहरू अथवा जातिहरू बस्नुहुन्छ त्यहाँ, अनि त्यसपछि त्यहाँको आर्थिक क्रियाकलाप के छ भन्ने विषयहरू चाहिँ उल्लेख गरेर विशेषतालाई लेख्ने है त। यसरी हिमाली प्रदेश के छ त भन्दाखेरि भौगोलिक रूपमा कठिन भए तापनि प्राकृतिक रूपले के छ, भरिभराउ छ। प्राकृतिक स्रोतको उपयोग मार्फत देशलाई के गर्न, विकास गर्न सकिन्छ भनेर सानो यसरी। अब यो माथि पनि मैले दुईवटा पोइन्ट लेखेँ भने हजुरहरूले मेन पोइन्ट लेखेर यो दुईवटा पोइन्ट लेख्नु पर्दैन है, एक एउटा पोइन्ट लेखेर यसको विशेषता लेखेर लेख्दा पनि हुन्छ। यो समयसँग समय भ्याउनुहुन्छ भने दुईटै लेख्ने, सकिँदैन भने एकवटा पोइन्ट लेख्नुहुन्छ है त। नेक्स्टमा जाउँ। नेपालको पर्यटन उद्योगको विद्यमान अवस्था उल्लेख गर्नुहोस् भनेर क्वेसन लेखेको छ।
अब यो पर्यटन उद्योगको विद्यमान अवस्था लेख्दै गर्दा सुरु मनोरञ्जन गर्ने वा नयाँ ठाउँ हेर्ने उद्देश्यले एक ठाउँबाट अर्को ठाउँमा यात्रा गर्नु वा भ्रमण गर्नु नै पर्यटक भनिन्छ भनेर पर्यटन भनिन्छ भने पर्यटनको एउटा सामान्य परिचय दिएँ। मैले सब परिचयको खण्ड पनि यहाँ लेखिदिएछु। कहिलेकाहीँ पर्यटन उद्योग भनेको के हो, पर्यटन भनेको के हो भन्ने विषय पनि आयो भने यसमा लेख्न मिल्छ। तर अहिले यो पर्यटन उद्योगको वर्तमान अवस्था सोधेको बेलामा यति धेरै मैले यहाँ दुईटा तिनवटा डेफिनेसनहरू राखिदिए तापनि हजुरले यति धेरै लेख्नु पर्दैन, सामान्य एक लाइनको लेखेर अगाडि बढ्दा हुन्छ है त। यहाँ पर्यटन ऐन 2035 अनुसार पर्यटक भन्नाले के बुझिन्छ भन्नाले विदेशी मुलुकबाट भ्रमणको लागि नेपाल आउने गैर नेपाली नागरिक सम्झनुपर्छ। नेपाली पर्यटक भन्नाले नेपालको एक स्थानबाट अर्को स्थानमा भ्रमण गर्ने नेपाली नागरिक सम्झनुपर्छ भनेर यो एनले डिफाइन गरेको विषय भयो। अनि पर्यटन उद्योग भन्नाले के भन्छ त भन्दा पर्यटकलाई आवश्यक पर्ने सबै सेवा सुविधा गतिविधिहरू उपलब्ध गराउने क्षेत्र हो। यसले देशभित्र र विदेशबाट आउने मानिसहरूलाई यात्रा, बसोबास, खानपान, यातायात, मनोरञ्जन, मार्गदर्शन लगायतका सेवाहरू प्रदान गर्छ भन्ने विषयहरू यसमा यसै पर्दछन् है त। यति धेरै लेखिरहनु पर्दैन है साथीहरू इक्जाममा चाहिँ। मैले चाहिँ यो अब तपाईँलाई पर्यटन उद्योग भनेको के हो भनेर 2 मार्क्समा सोधेर अरू आइहाल्यो भने पनि यो पनि हजुरलाई हुन्छ भनेर राखिदिएको। अब वर्तमान अवस्थामा जाँदै गर्दा अवस्था भनेको त के हुन्छ, पोजिटिभ र नेगेटिभ पनि हुन्छ, डाटा बेस कुराहरू पनि हुन्छन् यस्तो कुराहरूमा होइन। पहिला डाटाहरू लेख्ने अलिकति नेपाल पर्यटन बोर्डको तथ्याङ्क अनुसार सन् 2025मा होइन कुल कति नेपालमा कुल कति 11,58,459 विदेशी पर्यटक भ्रमण गरेका थिए भने अब यो डाटा पुरै कण्ठ गर्न सकिँदैन भने पनि करिब 11,50,000, अब 11,60,000 विदेशी पर्यटक भ्रमण गरेका थिए भने करिब लेख्ने अगाडि अनि टेन्टेटिभ डाटा लेख्ने है यदि सबै सकिएन भने। र सौर योजनाले के गरेको छ त भन्दा 25 लाख पर्यटकको रूपमा भित्राउने लक्ष्य लिएको छ। त्यसै गरी पर्यटकको औसत बसाइ कति छ हामीसँग भन्दा 13.3 होइन दिन रहेकोमा सौर योजनाले 15 दिन बनाउने लक्ष्य लिएको छ। जिडिपीमा पर्यटन क्षेत्रको उद्योग करिब 2% छ भने सौर योजनाले 7% बनाउने लक्ष्य लिएको छ। हामीसँग पर्यटन प्रवर्धनका लागि 2025देखि 25लाई पर्यटन दशकको रूपमा मनाई प्रत्येक पर्यटकको खर्च 125 अमेरिकी डलर बनाउने लक्ष्य लिएको। यिनी भनेको डाटाको विषयहरू भए होइन। अब विषय अब यो वर्तमान अवस्था पनि थोरै अन्य हाल जेनजी आन्दोलनले के गरेको छ त होटल व्यवसायमा भएका लागि असुरक्षाको वातावरणले पर्यटन व्यवसायमा नकारात्मक असर परेको छ भन्ने विषय पनि लेख्न हामीले थप्न सक्यौँ। साथै स्पष्ट पर्यटन नीतिको अभाव, पूर्वाधारको कमीले पर्यटन उद्योग के छ चुनौतीमूलक भएको पाइन्छ भनेर पनि यसरी थोरै हामीसँग भएको समस्याका कुरालाई पनि जोड्ने अनि त्यसपछि पोजिटिभ पार्टहरू डाटाहरू पनि जोडेर यसरी अवस्थालाई लेख्ने है। पर्यटन उद्योग आधुनिक विश्वको सबैभन्दा ठुलो उद्योग मानिन्छ र नेपालमा पर्यटन उद्योगको सम्भावना प्रचुर भएको हुँदा यसको पूर्ण सदुपयोग गर्नु जरुरी छ भनेर सानो एउटा एक निष्कर्ष लेख्ने है। नेक्स्टमा जाउँ। अब व्यापार घाटा भनेको के बुझिन्छ, नेपालले कसरी व्यापार घाटा कम गर्न सक्छ लेख्नुहोस् भन्ने क्वेसन लेखाएको छ। र व्यापार घाटा भनेको के हो भन्दै गर्दा व्यापार घाटा भन्नाले कुनै देशले विदेशबाट खरिद गरेको सामान भनेको आयात गरेको र सेवाको मूल्य र विदेशमा बेच्ने निर्यात सामान र सेवाको मूल्यभन्दा बढी भएको अवस्था भन्नाको मतलब के भन्दाखेरि निर्यातभन्दा आयात बढी भएको अवस्था नै के हो त व्यापार घाटा हो। जब आयातभन्दा निर्यात बढी हुन्छ व्यापार घाटा हुन्छ होइन। अनि यदि इक्जाम्पलको लागि यदि नेपालले एक वर्षमा निर्यात कति गर्छ, 300 अर्ब गर्छ, अनि आयात कति गर्छ, 400 अर्ब गर्छ भने कति भयो त घाटा भन्दा 100 अर्ब घाटा भयो, इक्जाम्पलको रूपमा लेखियो। भन्सार विभागको तथ्याङ्कमा चालु आर्थिक वर्षको 2082 अवधि 82 को अवधिमा पहिलो 82-83को अवधिमा पहिलो के भन्दाखेरिमा आर्थिक वर्ष कति 82-83 अवधि पहिलो 8 महिनाको नेपालको व्यापार के छ त भन्दा व्यापार घाटा कति नागेको छ भन्दा रु 98 खर्ब 98 10 खर्ब 98 अर्ब यहाँ बिग्रिएको रहेछ, 10 खर्ब 98 अर्ब के भएको छ त भन्दाखेरि व्यापार घाटा छ भनेर लेख्ने। 10 खर्ब यो के बिग्रिएको रहेछ, ल म बनाइदिन्छु नोटमा, म यो पठाउँदाखेरि मिलाएर पठाइदिन्छु है, हजुरले टिप्दा नि हुन्छ। 10 खर्ब 10 खर्ब 10 खर्ब 90 अर्ब है। केही नबुझेको केही छ भने साथीहरूले आयातभन्दा निर्यातमा मिस्टेक भएको छ र यहाँ यो थोरै उ भएको रहेछ, म मिलाइहालेँ त भन्छ। आयात त्यो ठिक छ त, निर्यात दिन्छ यो ठिक छ। यहाँ चाहिँ मैले मिलाएँ है त। भन्सार विभागको यतिको पहिलो पनि 10 खर्ब 98 अर्ब के रहेछ त भन्दा हाम्रो व्यापार घाटा करिब पुगेको रहेछ भन्ने कुरा भयो है। नेपालले व्यापार घाटा कम गर्न उत्पादन बढाउने के गर्ने त? हाम्रो क्वेसनले के सोधेको छ? पहिला बेकारबाट भनेको के हो, कसरी व्यापार घाटा कम गर्न सकिन्छ भन्ने विषय भयो। कसरी सकिएला त भन्दै गर्दा सुरुमा उत्पादन बढाउने, बजार विस्तार गर्नु पर्यो। हामी पहिला उत्पादन गर्नु पर्यो। हामीसँग भएको कृषि, जडीबुटी, हस्तकला यिनी विषयहरू हाम्रो के उत्पादन गर्ने, अन्तर्राष्ट्रिय क्वालिटी गुणस्तरमा उत्पादन गर्ने र बेच्ने भन्ने कुराहरू लेख्ने। यत्र धेरै पोइन्टहरू नलेख्दा नि हुन्छ है, सकिँदैन। के गर्ने त निर्यात उत्पादन र बजार विस्तार गर्ने भनेको कृषि, जडीबुटी, हस्तकला यिनी जस्ताहरू उत्पादन गर्ने र बेच्ने। अब यो कस्तो भन्दाखेरि अब यो अलिकति अफिसरको नोट बनाउँदाखेरि राखेका दुई चार एक्स्ट्रा पोइन्टहरू हुन्, त्यो सबै लेख्नु पर्दैन, माथिको पोइन्टहरू लेख्दा हुन्छ है, पुग्दैन हामीसँग समय। आयात प्रतिस्थापन गर्नु पर्यो भने जस्तो जुनसुकै सिमेन्ट, फलफुल, तरकारी, औषधि जस्ता वस्तु विषयहरू स्थानीय रूपमा उत्पादन गर्ने र आयात प्रतिस्थापन। जस्तै विशेष गरी अहिले इक्जाम्पलको रूपमा केरा के भएको छ त भन्दा भारतबाट आउन आएको छ भनेपछि केरा नआइसकेपछि के हुन्छ त भन्दाखेरि आयात रोकियो र यसले के गर्छ त भन्दा आन्तरिक उत्पादनमा जोड दिइसकेपछि आयात कम हुने भयो होइन, यसले व्यापार घाटामा सहयोग पुर्याउँछ। अब उद्योग र उत्पादन क्षेत्रमा लगानी गर्ने, ठुला ठुला अब के अरे उद्योगहरूमा के गर्नु पर्यो त भन्दाखेरिमा लगानी लगाउने, भन्सार कर जस्ता विषयहरूलाई होइन सरलीकरणहरू गर्ने, कम गरेर अनि यसलाई के गर्ने उद्योग धन्दाहरूमा विस्तार गर्ने गरियो भने के हुन्छ, व्यापार घाटा कम हुन्छ। कृषि क्षेत्रमा उत्पादकत्व वृद्धि गर्ने, कृषिलाई आधुनिकीकरण गर्ने होइन, व्यवसायीकरण गर्ने र सिँचाइ जस्ता विषयहरूलाई सुविधा पुर्याएर कृषिलाई कृषि उत्पादनमा वृद्धि गराउने, अनि जस्तै पर्यटन विकासद्वारा वैदेशिक मुद्रा आर्जन गर्ने भन्ने कुराहरू पनि भयो होइन। अनि श्रम शक्ति उपयोग र रोजगारी सिर्जना, हामीसँग श्रम शक्ति हामी जनसङ्ख्यिक लाभांशको अवस्था छ यो होइन, त्यही भएर श्रम शक्तिलाई उपयोग गर्ने, भन्सार जस्ता आयात नीतिमा के समानुपातिक सुधार गर्दै गयो भने के हुन्छ त भन्दा व्यापार घाटा कम हुन जान्छ भनेर लेख्ने है निष्कर्ष। नेपालको व्यापार घाटा कम गर्न दीर्घकालीन रूपमा के गर्ने त भन्दा स्वदेशी उत्पादनमा वृद्धि गर्ने होइन, आयात प्रतिस्थापन विषयहरू, पर्यटन ऊर्जा क्षेत्रमा विकास मुख्य उपाय हुन् होइन। यी उपायहरूले आयातभन्दा निर्यात बढाउन मद्दत गर्छन्, जसले व्यापार घाटा के हुन्छ त बिस्तारै घटाउन सहयोग गर्छ भनेर लेख्ने है। ल, जनसङ्ख्या लाभांश भनेको के हो र नेपालको सन्दर्भमा यसलाई कसरी उपयोग गर्न सकिन्छ उल्लेख गर्नुहोस्। इम्पोर्टेन्ट छ यो क्वेसन होइन, प्रायः सोध्न सक्ने क्वेसन हो। जनसङ्ख्यिक लाभांश भनेको के हो त भन्दै गर्दा विशेष गरी सक्रिय जनशक्ति धेरै भएको र आश्रित जनशक्ति कम भएको अवस्था है। काम गर्ने उमेरको जनसङ्ख्या बढी हुनु र आश्रित जनसङ्ख्या भनेको बच्चा र बुढाबुढीको जनसङ्ख्या कम हुनु भनेको युवाको जनसङ्ख्या बढी भएको अवस्था के हो त जनसङ्ख्यिक अवस्थाको अवस्था हो। यस अवस्थाले देशलाई के गर्छ त आर्थिक रूपमा फाइदा बनाउँछ। कसरी फाइदा गराउँछ त भन्दा अब सक्रिय जनशक्ति धेरै भएपछि उत्पादन गर्ने जनशक्ति धेरै हुन्छन् अनि पाल्नुपर्ने जनशक्ति कम हुन्छ। बुढाबुढी नभएपछि वृद्ध भत्ता दिनु परेन धेरै होइन, अनि राज्यले सामाजिक सुरक्षामा लगानी गर्नु परेन होइन। अनि जब देशमा आश्रित जनसङ्ख्या घट्छ र सक्रिय जनसङ्ख्या बढेको अवस्था हुन्छ त्यो अवस्थालाई के भन्छ जनसङ्ख्यिक लाभांशको अवस्था मानिन्छ। हाल सक्रिय जनसङ्ख्या 15देखि 39 वर्ष उमेरका मानिसहरू कति छन् त भन्दा बढी 62% छन्, 61.59, 61.59% हो। मैले करिब 62% रहेको छ अवस्थामा रहेको छ भनेर यहाँ राखिदिएको छ है। अब यसलाई कसरी उपयोग गर्ने त भन्दै गर्दामा पहिला रोजगारी सिर्जना गर्ने होइन, उद्यमशीलता प्रवर्धन गर्ने, कृषि, पर्यटन, उद्योग होइन, सूचना प्रविधिका क्षेत्रमा के गर्ने त भन्दा लगानी गर्ने, रोजगारी सिर्जना गर्ने, युवा स्टार्टअपलाई प्रोत्साहन गर्ने विषयहरू भए। अनि गुणस्तरीय शिक्षा र सिप विकास गर्ने सम्बन्धी विज्ञान, प्रविधि, इन्जिनियरिङ होइन जस्ता विषयमा गुणस्तरीय शिक्षामा लगानी गर्ने अनि युवा पलायन कम गर्ने नीति लिनु पर्यो। जस्तै देशमै सम्मानजनक रोजगारीको अवस्था सिर्जना गर्ने होइन, पार्ट टाइम जबहरू हुन्छ होइन, अनि जस्तै आवर पेमेन्टको विषयहरूलाई पनि ल्याउने होइन, घन्टामा काम जस्तै सपोज अब साँझ दिउँसो कलेज जान्छ, अब पार्ट टाइम जबको सिस्टम आयो भने साँझ उसले के गर्छ काम गर्छ, 3 घन्टा 4 घन्टा गर्छ, त्यो घन्टाको बेसमा पैसा आउँछ भने त उसले के गर्छ काम गर्छ, पैसा कमाउँदै गर्छ, यसले चाहिँ युवा पलायनमा रोक्छ भन्ने विषयहरू हुन सके होइन। कृषि र उद्योगको आधुनिकीकरण गर्ने, आधुनिक गराउने, सूचना प्रविधिको क्षेत्रलाई विस्तार गर्ने होइन, अनि महिला सहभागिता बढाउने जस्ता यी विषयहरू भयो गऱ्यो भने के गर्न सकिन्छ त्यो जनसङ्ख्यिक लाभांशलाई हामीले उपयोग गर्न सकिन्छ।
जनसाङ्ख्यिक लाभ भनेको के भन्दा काम गर्न सक्ने उमेरका मानिसहरू धेरै हुँदा प्राप्त हुने आर्थिक अवसर हो। बुझ्नुभयो कि भएन? जनसाङ्ख्यिक लाभांश भनेको सक्रिय उमेरका व्यक्ति धेरै भएपछि के हुन्छ र? आर्थिक अवसर प्राप्त गर्छ राज्यले। त्यसैलाई नै के भनिन्छ त? जनसङ्ख्या लाभांश भन्छ। नेपालले यसलाई प्रभावकारी रूपमा उपयोग गर्न गुणस्तरीय शिक्षा, सिप विकास, रोजगार सिर्जना, उद्योग आधुनिकीकरण, IT क्षेत्र विस्तार जस्ता नीतिहरू अपनाएमा देशको आर्थिक विकास तीव्र गतिमा अघि बढ्न सक्छ भन्ने विषयहरू रहे है त। यसरी निष्कर्ष लेख्ने। नेक्स्टमा जाउँ। सामाजिक सञ्जालको प्रयोग दिन प्रतिदिन तीव्र रूपमा बढ्दै गएको सन्दर्भमा यसको फाइदा र चुनौतीहरू स्पष्ट पार्नुहोस् भन्ने क्वेसन सोधेको छ। यो पनि एकदम इम्पोर्टेन्ट क्वेसन छ। किन इम्पोर्टेन्ट छ भन्दै गर्दामा अब सामाजिक सञ्जालको कुरा चाहिँ अहिले आइरहेको छ होइन, यो इक्जाममा एकचोटि सोधेको क्वेसन जस्तो पनि लाग्छ मलाई। कम्प्युटर वा मोबाइलमा इन्टरनेट प्रविधि मार्फत आफूले प्राप्त गरेको वा आफूले सिर्जना गरेका विचार, डिजिटल फोटो वा भिडियोहरू आदान प्रदान गर्न प्रयोग गरिने माध्यमलाई सामाजिक सञ्जाल भनिन्छ। सामाजिक सञ्जाल भनेको के रहेछ त भन्दा त अब यो भन्नै पनि परेन, साथीहरूलाई थाहा छ होइन। यसका फाइदाहरू के के छन् भन्दै गर्दामा अब धेरै क्वेसनले हेर्नु न 2.5 यति धेरै सोझेको छ, अब यसलाई समय व्यवस्थापन गर्न गाह्रो हुन्छ। त्यही भएर दुईटा पार्ट छ यहाँ, फाइदा र चुनौती लेख्नु पर्यो, यति एक लाइन डिफिनेसन पनि लेख्नु पर्यो। त्यो फाइदामा सूचना सञ्चारको सहजता भएको छ यसलाई। अब धेरै लेख्ने नि, थोरै एउटा पोइन्ट लेख्ने, थोरै पोइन्ट लेखेर अगाडि जाने, दुईटा लेख्न सकिँदैन, भ्याइँदैन यसमा। विश्वभरका घटना समाचार जानकारी प्राप्त हुन सकेको छ होइन, शिक्षा र सिकाइमा सहयोग भएको छ होइन, अनलाइन कक्षाहरू, ट्युटोरियल होइन, अनि अब आज यो हाम्रो भएको फिडब्याक पनि होइन, यो पनि एउटा इक्जाम्पलै भयो। व्यवसाय र बजार विस्तार गर्न सहयोग भएको छ। विशेष रूपमा आयो अब टिकटक, फेसबुक, इन्स्टाग्रामबाट के गर्छ, व्यवसायको व्यापार के गर्ने, अब एडभर्टिजमेन्ट गर्ने होइन, व्यापार व्यवसाय गर्ने काम बढेको छ, यसले सहयोग गरिरहेको छ। सामाजिक सम्बन्ध मजबुत बनाएको छ होइन, परिवार टाढा भए पनि होइन उहाँसँग परिवारसँग सम्पर्क गर्न सहज भएको छ। अभिव्यक्ति तथा प्रतिभाको प्रदर्शनको खुल्ला छ होइन, कला, साहित्य, सङ्गीत, भिडियो जस्ता विषयहरू पनि सामाजिक सञ्जाल मार्फत मानिसहरूले आफ्नो कलालाई प्रस्तुत गर्न सकेका छन्। अब सामाजिक सञ्जालका चुनौतीहरूतिर लागौँ होइन। चुनौतीको कुरा गर्नुपर्दा सुरुमै गलत सूचनाको फैलावट यो छ, मिसइन्फर्मेसन, डिसइन्फर्मेसनको कुराहरू छ, यो चाहिँ चुनौतीपूर्ण बनेको विषय हो होइन। झुटो जानकारी छिटै फैलिने र भ्रम र सामाजिक द्वन्द्व निम्तन सक्ने अवस्था छ, त्यो चाहिँ एउटा महत्त्वपूर्ण चुनौतीपूर्ण विषय रह्यो। अर्को गोपनीयताको कुरा छ, गोपनीय व्यक्तिको होइन जानकारीको दुरुपयोग हुने, अनि त्यसपछि स्क्याम जस्ता साइबर अपराधहरू बढ्दै गएको अवस्था छ, त्यो पनि चुनौती। यसलाई हटाउनु हाम्रो के भयो, साइबर सामाजिक सञ्जालको चुनौती भयो। समयको सदुपयोग दुरुपयोग भइरहेको छ होइन, दुरुपयोग रोक्नु के भयो त चुनौतीपूर्ण विषय भयो। सामाजिक तुलना र मानसिक समस्याको व्यवस्था, मानसिक समस्याको अवस्था, स्वास्थ्यको अवस्था के हुने भयो त त्यसले तनाव सिर्जना गर्ने, डिप्रेसनमा लैजाने। अनि बच्चा बच्चीलाई आजभोलि के छ, अब मोबाइल नदिई खाँदै नखाने, त्यो त्यसले गर्छ भन्दाखेरि व्यक्ति त्यसले कोरो बनाउने, तनाव वृद्धि गर्ने, डिप्रेसन बढाउने जस्ता विषयहरू भए होइन। साइबर बुलिङ र दुर्व्यवहार अहिले त अब विशेष गरी किशोर किशोरीमा के मनोवैज्ञानिक असर परेको छ, धम्की, अपमान, हल्ला फैलाउने जस्ता विषयहरूले पनि के छ सामाजिक सञ्जालको प्रयोगमा, सामाजिक सञ्जालमा के प्रयोगमा के हो चुनौतीपूर्ण विषय भएको छ है। सामाजिक सञ्जाल आधुनिक जीवनको के त अपरिहार्य उपकरण जस्तै बनेको छ। अब यो अपरिहार्य सकिँदैन, तर के गर्ने त भन्दा हामीसँग भएका चुनौतीहरूलाई हामीले के गर्नुपर्छ त भन्दा रोक्दै तिनीहरूलाई कसरी विवेकपूर्ण रूपले के गर्ने त तिनी चुनौतीहरूलाई समाधान गर्दै अगाडि बढ्नुपर्ने अवस्था छ भनेर लेख्ने है। ल, वातावरण प्रदूषण भन्नाले के बुझिन्छ, नेपालमा वातावरण प्रदूषणका कारणहरू के के हुन सक्छन्, वातावरण प्रदूषण नियन्त्रण गर्न के कस्ता कदमहरू चाल्नु पर्दछ वर्णन गर्नुहोस् यसमा सोधेको छ। वातावरण प्रदूषण भनेको के भनेको अब सुरुमै यो लङ क्वेसन पनि हो होइन। वातावरण संरक्षण ऐन छ हामीसँग 2076 के भन्छ त भन्दा वातावरण प्रदूषण भन्नाले के भन्छ त भन्दाखेरि भन्नाले फोहोर मैला, रसायन होइन, ताप, ध्वनि, विद्युतीय चुम्बकीय तरङ्ग, रेडियोधर्मी विकिरण होइन का कारण वातावरणमा प्रत्यक्ष अप्रत्यक्ष रूपले परिवर्तन गरी वातावरणमा उल्लेख्य ह्रास ल्याउने, क्षति पुर्याउने, वातावरणको लाभदायक उपयोगी प्रयोजन हानि पुर्याउने कार्य सम्झिनु पर्दछ भनेर यो ऐनले भनेको डेफिनेसन हो है। अब विशेष गरी अब हामीले देखेको वातावरणमा असन्तुलन आउनु भनेको वातावरण प्रदूषण हो। वास्तवमा वातावरणमा असन्तुलन आउनु नै के हो त? वातावरण प्रदूषण हो। हाम्रो वरपरको वातावरण सफा नहुनु, प्राकृतिक अवस्थामा आउने नकारात्मक प्रभाव नै के हो त? वातावरण प्रदूषण। उसको नेचुरल फर्म नै बिग्रियो भने त्यो के हो त? पल्युसन भयो होइन, वातावरण प्रदूषण भयो। वातावरण प्रदूषणलाई के भनिन्छ त? वायु प्रदूषण, ध्वनि प्रदूषण, खाद्य प्रदूषण, औद्योगिक भूमि आदि, भूमि प्रदूषण आदि विभिन्न प्रदूषणको रूपमा लिन सकिन्छ। हावा, पानी, जमिन आदिमा विभिन्न कारणले के हुन्छ? भौतिक, जैविक र रासायनिक परिवर्तन आई तिनीहरूको गुणस्तरमा ह्रास आउने प्रक्रिया हो भन्नुभयो नि। विशेष गरी जमिन, हावा, पानी आदिमा विभिन्न कारणले के हुन्छ? उनीहरूको फिजिकल होइन, केमिकल होइन, अनि बायोलोजिकल एस्पेक्टहरू के हुने भयो? परिवर्तन हुने भए। परिवर्तन भएर उनीहरूको क्वालिटीमा ह्रास आउने, क्वालिटीमा डिक्लाइन हुने अवस्था नै के हो त भन्दा वातावरण प्रदूषण हो भनेर यसरी लेख्ने। यसका कारणहरू के के हुन सक्छन् त भन्दै गर्दा के आयो? यसका कारणहरू नेपालमा वातावरण प्रदूषणका कारणहरू अनियन्त्रित अब जनसङ्ख्या वृद्धिका कारणले हुने होइन, वन जङ्गल फडानी, औद्योगिक विकास, जथाभावी उत्खनन होइन, अनि वैज्ञानिक कृषि प्रणाली अवलम्बन प्रदूषणका नगर्नु भनेको यहाँ चाहिँ अवलम्बन वैज्ञानिक कृषि नगर्नु होइन, अनि यो अव्यवस्थित औद्योगिक विकास गर्नुको कुराहरू, जथाभावी फोहोर गर्नु, अव्यवस्थित व्यवस्थापन नगर्नु होइन, प्लास्टिकहरूको प्रयोग, प्लास्टिक जन्य वस्तु, अब यो त सामान्य विषय भयो, लेखिहाल्नुहुन्छ साथीहरूले होइन। अब यो पुरानो सवारी साधनको प्रयोगले अब बाटोमा हेर्नु धुवाँ त्यस्तो पुराना तिनी इन्जिनले धेरै धुवाँ फाल्ने, बिग्रेको गाडीहरू धेरै चल्नु होइन, वन जङ्गलको विनाश, वातावरण शिक्षाको कमी, जनचेतनाको कमीहरू के भयो त? वातावरण प्रदूषणका यिनी कारणहरू भए। अब भने यसलाई के कस्ता कदमहरू चाल्न सकिन्छ त भनेर आउँदा मैले सरकारी स्तरबाट के गर्न सकिन्छ, सामुदायिक स्तरबाट के गर्न सकिन्छ, व्यक्तिगत स्तरबाट के गर्न सकिन्छ यसलाई रिड्युस गर्नको लागि भन्ने कुराहरू राखेको छु। सरकारी स्तरबाट के गर्ने त भन्दा कडा वातावरणीय नियम लागू गर्नु पर्यो होइन, धुवाँ उत्सर्जन मापदण्ड होइन, उद्योग इट्टा भट्टा नियन्त्रण जस्ता विषयहरू लागू गर्ने, सार्वजनिक यातायात सुधार गर्ने, विद्युतीय साधनको प्रवर्धन गर्ने, फोहोर मैला व्यवस्थापन प्रणाली सुधार गर्ने, रिसाइकल होइन, कम्पोस्ट, प्लास्टिक प्रशोधन प्रतिबन्ध जस्ता विषयहरू, हरियाली विस्तार होइन, ग्रिन सिटी प्रोग्राम, वृक्षारोपण, खुल्ला क्षेत्र संरक्षण, उद्योग तथा निर्माण परियोजना, वातावरणीय प्रभाव मूल्याङ्कन अनिवार्य, यिनी जस्ता विषयहरू सरकारी स्तरबाट गर्ने भने सामुदायिक स्तरबाट के गर्ने? समुदायमा सरसफाइ गर्ने, पानी, जङ्गल, नदीको संरक्षण गर्ने, प्लास्टिकको कम प्रयोग गर्ने, स्थानीय हरियाली प्रवर्धन गर्ने जस्ता विषयहरू गर्न सक्यौँ। व्यक्तिले गर्न के सक्यो त भन्दा प्लास्टिक, पोलिथिन सामग्रीहरू कम गर्ने, निजी सवारी साधनभन्दा सवारी र सार्वजनिक सवारी प्रयोग गर्ने, वातावरण व्यवहार गर्ने, रिड्युस, रियुज र रिसाइकल जस्ता विषयहरूलाई फलो गर्ने होइन, वृक्षारोपण, प्राकृतिक संरक्षण सकिन्छ। यिनी यस्ता विषयहरू गर्न सकियो भने वातावरण प्रदूषणलाई के गर्न सकिन्छ? रोक्न सकिन्छ भन्ने विषयहरू हो। निष्कर्षमा जाँदा वातावरण प्रदूषण मानव स्वास्थ्य र प्राकृतिक प्रणालीका लागि ठुलो चुनौती हो। नेपालमा यसका प्रमुख कारण सवारी साधन, उद्योग, फोहोर व्यवस्थापनको अभाव होइन, फोहोर व्यवस्थापनको अभाव, रासायनिक पदार्थको दुरुपयोग र अनियोजित सहरीकरण हुन्। यी साझा प्रयत्नबाट, हाम्रो सबैको साझा प्रयत्नबाट के गर्नुपर्नेछ भन्दा वातावरण संरक्षण गर्नु आजको आवश्यकता हो भनेर यसरी निष्कर्ष। अब हामी जाउँ संवैधानिक व्यवस्था र सरकारको पाटोतिर। 7 नम्बरमा के छ त भन्दा नेपालको संविधानमा उल्लेख गरिएको अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी नीति लेख्नुहोस् भनेर क्वेसनले सोधेको छ। अब नीति के छ? अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी नीति के हो त? अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी नीति हो। अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी अब यो यसरी ठेट खोजेको ठेट क्वेसन सोधेको छ, त्यही भएर धेरै भूमिका नमानिकन संविधान देशको मूल कानुन हो। नेपालको संविधानको धारा 51मा अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी व्यवस्था गरिएको छ होइन, जुन बमोजिम छ। अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी नीतिमा के छ त भन्दा नेपालको भौगोलिक सार्वभौमसत्ता, भौगोलिक अखण्डता, स्वाधीनता र राष्ट्रिय हितको रक्षा गर्न क्रियाशील रहँदै संयुक्त राष्ट्रसङ्घको घोषणापत्र, असंलग्नता, पञ्चशील सिद्धान्त, अन्तर्राष्ट्रिय कानुन र विश्व शान्तिको मान्यतामा आधारमा राष्ट्रको सर्वोपरि हितलाई ध्यानमा राखी स्वतन्त्र परराष्ट्र नीतिहरू सञ्चालन गर्ने, विगतमा भएका सन्धि सन्धिहरूको पुनरावलोकन गर्दै समानता र पारस्परिक हितको आधारमा सन्धि सम्झौताहरू गर्ने भनेर छ। यसरी है, यो संविधानमा भएको कुराहरू यसरी लेख्ने।
मैले के गरिदिएको छु त भन्दै गर्दा यहाँ दुईटा पोइन्ट छ त्यहाँ चाहिँ अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी नीतिमा। अब त्यो त्यहाँ ठुलो एउटा पोइन्ट एक र एकमा लामो छ त्यो, त्यसलाई चाहिँ मैले टुक्राएर बनाइदिया हो यो चारवटा पोइन्ट, ताकि सम्झिन पढ्न सजिलो होस् भनेर। त्यहाँ चाहिँ के गरेको छ एउटा पोइन्टमा भन्दा संविधानमा चाहिँ नेपालको सार्वभौमसत्ता यो अगाडिको माथिको के यो मैले लेख गराएको तिनवटा पोइन्टमा एउटै पोइन्टमा गराएको छ होइन, सम्झिन गाह्रो हुन्छ भनेर यसरी तिनवटामा मैले ब्रेकडाउन गरेको, यसरी लेख्ने। नेक्स्टमा जाउँ। समावेशीकरण भनेको के हो, समावेशीकरणको सकारात्मक पक्षहरूमाथि प्रकाश पार्नुहोस् भनेर क्वेसन सोधेको छ। यो पनि इम्पोर्टेन्ट क्वेसन छ है। समावेशीकरण भनेको विशेष गरी होइन विभेद, बहिष्करण र वञ्चितीकरणमा परेका वर्ग, क्षेत्र र समुदायका व्यक्तिहरूलाई राज्यको मूलधारमा समावेश गराउने प्रक्रियालाई के भनिन्छ? समावेशीकरण भनिन्छ। राज्यको नीति निर्माण, कार्यान्वयन र लाभको हिस्सेदार बन्ने कुरामा बिना भेदभाव सबैको उपस्थिति सुनिश्चित गराउन समावेशीकरणको अभ्यास गरिन्छ। भनेको राज्यले के गर्ने त भन्दा उत्पादन गर्ने हरेक लाभहरूलाई सबैले बिना भेदभाव उपयोग गर्न सक्ने अवस्था सिर्जना गर्नु भनेको समावेशीकरण हो। नेपालको संविधानले समावेशिता, सामाजिक न्यायलाई मूल मर्मको रूपमा अङ्गीकार गरेको छ। नेपालका कानुनमा सकारात्मक विभेद, आरक्षण, समानुपातिक प्रतिनिधित्व, प्राथमिकता, सामाजिक सुरक्षा लगायतको व्यवस्था गरी समावेशीकरणलाई के गरिएको छ? आत्मसात गरिएको छ भनेर यसरी लेख्ने। अब सामाजिक विभेदन के हो त भन्दा साझा शासन हो, विशेष गरी साझा शासनको अवधारणा हो। अब यसका सकारात्मक पक्षहरूमा भन्नुपर्दा व्यक्तिको पहिचान संरक्षण गर्दै उसमा अन्तर्निहित क्षमताले विकास गर्न सहयोग गर्छ। उपलब्ध स्रोत साधन अवसरमा आम नागरिकको समन्यायिक पहुँच र नियन्त्रणमा सुनिश्चित गर्न होइन, राज्यको संरचनामा सबै वर्ग, क्षेत्र, समुदायको प्रतिनिधित्व सुनिश्चित गर्दै अपनत्व बोध गराउन, व्यक्तिको आत्मसम्मान र मर्यादा कायम राख्न, मानव अधिकारको संरक्षण र प्रचलन गर्न, विभेद र बहिष्करणको अन्त्य गर्न, राज्यका नीति, कानुन, योजना तथा बजेट प्रक्रियामा आम नागरिकको सहभागिता र अपनत्व कायम गर्न, समाजका कमजोर वर्गलाई सामाजिक सुरक्षा र संरक्षण प्रदान गर्न, सामाजिक न्याय र समानता कायम गर्न होइन, विविधता व्यवस्थापन गर्न, विशेष गरी विविधता व्यवस्थापन गर्ने इम्पोर्टेन्ट पोइन्ट हो। राष्ट्रिय एकता कायम गर्दै राष्ट्रिय हितको प्रवर्धन गर्ने के हो त भन्दा यसको प्रवर्धन गर्ने भनेको यसका सकारात्मक, यसले के गर्छ? विकास गर्छ होइन, क्षमताको विकास गर्छ, सबैको अपनत्वलाई बोध गराउँछ होइन, राष्ट्रिय एकता कायम गराउँछ। त्यही भएर यिनी कुराहरू के भने यसका सकारात्मक पोइन्टहरू भयो। निष्कर्षमा सकारात्मक साझा सरी समावेशीकरण साझा शासनको अवधारणा हो। समन्यायिक र सन्तुलित सामाजिक व्यवस्था तथा विकासको महत्त्वपूर्ण अवयवका रूपमा के छ? समावेशीकरणलाई लिइन्छ भनेर यसरी निष्कर्ष। नेक्स्टमा छ मानवाधिकारलाई परिभाषित गर्नुहोस्। नेपालको सन्दर्भमा विकास र मानवाधिकार बिचको सम्बन्ध केलाउनुहोस् भनेर क्वेसन सोधेको छ। इम्पोर्टेन्ट छ यस्तो क्वेसनहरू, यो सम्बन्ध यिनीहरू यस्तो खालको क्वेसनहरू आइरहन्छ है। अब यो विशेष गरी मानवाधिकारको परिभाषा गर्दा basic right and inherent belonging to a person as a human being होइन भनेर यसरी लेख्दा नि भयो। मानवाधिकार मानिसको रूपमा जन्मेकै कारणले मानव मात्रले पाउने नैसर्गिक अधिकार हो है। मानव भएर जन्मेकै कारणले पाउने नैसर्गिक अधिकार हो। यो मानवलाई यथोचित मानवीय मर्यादासहित सम्मानपूर्वक बाँच्न, आत्मसम्मानका साथ समाजमा अस्तित्वमा रहन र जीवन निर्वाह गर्नका लागि बाँचुन्जेल आवश्यक पर्दछ है। अनि मानवाधिकार अन्तर्राष्ट्रिय कानुनद्वारा सिर्जना गरिन्छ, यो राष्ट्रिय कानुनद्वारा कार्यान्वयन गरिन्छ भन्ने विषयहरू भए। राष्ट्रिय मानवाधिकार आयोग, मानवाधिकार ऐन 2068 के गरेको छ त भन्दाखेरिमा व्यक्तिको जीवन स्वतन्त्रता, समानता र मर्यादासँग सम्बन्धित संविधान र अन्य प्रचलित कानुनद्वारा प्रदान गरिएका अधिकार तथा नेपाल पक्ष भएको मानवाधिकार सम्बन्धी अन्तर्राष्ट्रिय सन्धि सम्झौतामा निहित अधिकारलाई मानवाधिकार हो भनेर यसले परिभाषित गरेको छ है। नेक्स्टमा जाउँ। अब यसको सम्बन्ध यो इम्पोर्टेन्ट छ। यो यसलाई मानवाधिकार र सरी विकास र मानवाधिकार बिचको सम्बन्ध। विकास र मानवाधिकार एकाअर्कामा पूरक, परस्पर निर्भर र अविभाज्य छन्। नेपालमा यी दुई बीचको सम्बन्ध यस प्रकार छ भनेर कसरी लेख्ने त भन्दा विकासले मानवाधिकारलाई कसरी सहयोग गरेको छ भन्दै गर्दा विकासले के गर्छ? मानवाधिकारमा गुणस्तरीय शिक्षा, स्वास्थ्य, रोजगारी, पूर्वाधार होइन, सुरक्षित वातावरण उपलब्ध गराई मानवाधिकार प्रभावकारी रूपमा उपयोग गर्ने वातावरण निर्माण गर्दछ। कसले? विकासले। ग्रामीण क्षेत्रमा सडक, बिजुली, खानेपानी पुगेमा जीवनस्तर उकासी मानवाधिकारको प्रत्याभूति गराउँछ। यसले भयो। अर्को नागरिकको आवश्यकता पूर्ति गरी मानवाधिकारको रक्षा गराउँछ। केले? विकासले भयो भने अब मानवाधिकारले विकासलाई कसरी सहयोग गर्छ त भन्दा मानवाधिकारले विकासलाई दिगो बनाउँछ होइन, समावेशी र सन्तुलित विकास कायम गर्छ। यदि विकास सँगसँगै मानव अधिकारलाई लैयो भने के हुन्छ? विकास दिगो हुन्छ, समावेशी र सन्तुलित विकास कायम हुन्छ र विकासका लाभलाई न्यायोचित रूपमा वितरण गर्न सकिन्छ भन्ने विषय। यसरी विकास मानव अधिकारको माध्यम हो भने मानव अधिकार विकासको आधार हो भनेर यी यसरी हामीलाई यसले सम्बन्धलाई देखाउन सकियो। निष्कर्षमा लेख्दा नेपालमा विकास र मानव अधिकार गहिरोसँग जोडिएका छन्। मानव अधिकार सुरक्षित भयो भने शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता क्षेत्र विकसित हुन्छ र विकास भएमा मात्र मानिसहरूले आफ्नो अधिकार प्रभावकारी रूपमा प्रयोग गर्न सक्दछन्। त्यसैले मानवाधिकार र विकासलाई सँगैसँगै लैजानु जरुरी देखिन्छ भनेर यसरी निष्कर्ष। यसमा जाउँ। नेपालमा सूचनाको हक सुनिश्चित गर्न गरिएका कानुन तथा नीतिगत व्यवस्थाबारे उल्लेख गर्नुहोस् भन्ने क्वेसन छ। राइट टु इन्फर्मेसन सार्वजनिक सरकार र आफ्नो सरकार भएको विषयमा सार्वजनिक निकायबाट सूचना माग्ने र पाउने नागरिक हकलाई नै के भनिन्छ? सूचनाको हक भनिन्छ। आफ्नो सरकारको र सार्वजनिक सरकारको विषयमा सूचना माग्ने पनि, मागेर मात्र होइन पाउने पनि अधिकार सूचनाको हक हो। नेपालमा सार्वजनिक हक सुनिश्चितता गर्नका लागि के के छन् नीतिगत कानुनी व्यवस्था हो? नीतिगत कानुनी व्यवस्था सोध्दै गर्दा सुरुमा संवैधानिक व्यवस्था लेख्ने। संविधानको के छ? भाग 3 मा मौलिक अधिकारहरू छन्। संविधानको धारा 27 मा प्रत्येक नागरिकलाई सूचनाको हक प्रदान गरिन्छ भनेर व्यवस्था गरिएको छ। राज्यका सार्वजनिक निकायले आफ्नो काम प्रक्रिया, निर्णय र कारण सार्वजनिक गर्नुपर्ने व्यवस्था गरिएको छ भन्ने विषयहरू यो संविधान कानुनी विषयमा व्यवस्थामा अर्को जाँदाखेरि सूचनाको हक सम्बन्धी ऐन 2064 के छ? नेपालमा सूचनाको हक कार्यान्वयन गर्ने मुख्य कानुनी आधार प्रदान गरेको छ। यसले नागरिकलाई के छ? सार्वजनिक निकायमा भएका निर्णय तथ्याङ्कहरू हेर्न प्राप्त गर्नुपर्ने अधिकारलाई सुनिश्चित गरेको छ। सूचना माग्दा तोकिएको समयभित्र उपलब्ध गराउनु पर्ने दायित्व सिर्जना गरेको छ। सूचना नदिएमा कारवाही हुने प्रावधान छन्। सूचना अधिकारी नियुक्ति गर्ने व्यवस्था छ होइन। अनि जस्तै सूचनाको हक सम्बन्धी नियमावलीले के भन्छ? सूचना माग्ने विधि, ढाँचा प्रक्रियालाई स्पष्ट पारेको छ। जस्तै संस्थागत व्यवस्था हामीसँग के छन्? राष्ट्रिय सूचना आयोग छ होइन। राष्ट्रिय सूचनाको हक प्रभावकारी कार्यान्वयन गर्न गठित स्वतन्त्र आयोग हो। यसको भूमिका सूचना नदिने, लुकाउने, सार्वजनिक निकायलाई निर्देशन र कारवाही गर्ने होइन, नागरिकको उजुरीको सुनवाई गर्ने, सूचना अधिकारको क्षमता विकास गर्ने जस्ता विषयहरू गर्छ। नीतिगत र प्रशासनिक व्यवस्था के छन् त भन्दा सार्वजनिक निकायले सूचना अधिकार तोक्ने प्रणाली छ। हामी सूचना अधिकार तोक्छौँ, नागरिक बडापत्र छ, सरकारी वेबसाइटहरू छन्, सार्वजनिक सुनवाई गरिन्छ होइन, सोसियल अडिट, सार्वजनिक परामर्श जस्ता कार्यविधि अपनाइन्छ। यिनी के भयो त भन्दा हाम्रा सूचनाको हकलाई कार्यान्वयन गर्नुपर्ने व्यवस्था भएका हामीसँग भएका व्यवस्थाहरू निष्कर्ष। यी व्यवस्थाले नागरिकलाई जानकारी पाउने, प्रश्न सोध्ने, सरकारी काममा निगरानी राखेर सुशासन सुनिश्चित गर्न सक्षम बनाउँछन् भनेर यसरी निष्कर्ष लेख्ने। अब नेक्स्टमा जाउँ। विद्युत शासन सुशासनको एउटा महत्त्वपूर्ण माध्यम हो, पुष्टि गर्नुहोस् भन्ने क्वेसनले सोधेको छ होइन। कसरी पुष्टि गर्ने त भन्दा आधुनिक सूचना प्रविधिको समुचित प्रयोग गरी शासन विकास सेवा प्रवाह गर्ने नवीनतम अवधारणा विद्युतीय विकास भनेर अलिकति विद्युतीय शासन हो भने यसको डेफिनेसन लेखियो होइन। जसले दिएका कार्य संस्थागत गर्दै सुशासन प्रत्याभूति गराउन अहम भूमिका निर्वाह गर्दछ भनेर केले यहाँ यसरी पोइन्टमा लेख्ने। कसरी सुशासन प्रत्याभूति गराउँछ भन्दा यिनी पोइन्टहरूले पुष्टि गर्छ भन्ने कुरा। सर्भिस डेलिभरीलाई छिटो छरितो गुणस्तरीय गराउँछ, सरकारले जिम्मेवार जवाबदेही र उत्तरदायित्व ल्याउँछ होइन, सार्वजनिक नीति निर्माण जनसहभागिता अभिवृद्धि गराउँछ, शासकीय क्रियाकलापलाई ट्रान्सपेरेन्ट बनाउँछ, सार्वजनिक सूचनामा नागरिकको एक्सेस बढाउँछ, बढ्दो भ्रष्टाचार र अनियमिततामा कमी ल्याउँछ, जस्तै सिसिटिभीको निगरानी बढाउँछ, जस्तै अनि जस्तै सार्वजनिक स्रोत साधनको मितव्ययी प्रयोग सुनिश्चित गर्छ। सेवा प्रवाहमा नातावाद कृपावादहरू आउनु मिल्दैन, किन भन्दा कम्प्युटरले आफ्नो अरूको मान्छे चिन्दैन भन्ने विषयहरू। अत के गुड गभर्नेन्स, विद्युतीय शासन के हो त? गुड गभर्नेन्सको पहिलो आधार स्तम्भ भएकाले यसका लागि आवश्यक पर्ने भौतिक, वित्तीय, मानवीय स्रोतको प्रबन्धन गर्दै सबै सरकारवालाहरू चनाखो हुन अत्यावश्यक छ। प्रबन्ध गर्नको लागि भनेको विद्युतीय शासनलाई पूर्णता दिनका लागि सबैले के गर्नुपर्नेछ? भूमिका निर्वाह गर्नुपर्नेछ भन्ने कुराहरू आयो। नेपालमा किन अझैसम्म भ्रष्टाचार नियन्त्रण हुन सकेको छैन? भ्रष्टाचार नियन्त्रण गर्न के कस्ता प्रभावकारी उपायहरू अवलम्बन गर्नुपर्छ? उदाहरण सहित लेख्नु। अब यो भ्रष्टाचार भन्नाले के त भन्दा सार्वजनिक पद धारण गरेका व्यक्तिले के गर्ने त भन्दा व्यक्तिगत लाभका लागि अनैतिक तथा गैर कानुनी रूपमा सार्वजनिक सम्पत्तिको दुरुपयोग गर्नु भन्दा सार्वजनिक पदको दुरुपयोग गर्नु भनेको भ्रष्टाचार हो। विश्व ब्याङ्कका अनुसार के भन्छ? सार्वजनिक शक्तिको निजी फाइदाका लागि गरिने अनैतिक कार्य के हो त भन्दा भ्रष्टाचार भने ट्रान्सपरेन्सी इन्टरनेसनलले के भन्छ भन्दाखेरि यसलाई सुम्पिएको अधिकारको दुरुपयोग गर्ने भनेर परिभाषित गरेको छ। यिनी यसरी यिनी परिभाषाहरू। नेपालमा अझै भ्रष्टाचार नियन्त्रण नहुनुको कारण भनेको अब के हो, राजनीतिक हस्तक्षेप र संरक्षणवादी संस्कृति हो होइन, कमजोर कानुनी कार्यान्वयनको अवस्था होइन, अनि चाहिँ निगरानी तथा प्रतिवेदन प्रणाली हाम्रो कमजोर होइन, दण्डहीनताको संस्कृति अझै विद्यमान रहेको छ होइन, कम तलब र उच्च जीवनयापन गर्ने हाम्रो संस्कृति हाबी छ भन्ने विषयहरू यिनी के भयो त कारणहरू भयो भने उपायहरू के हुनसक्छ त भन्दै गर्दा ई गभर्नेन्स विस्तार गर्ने, विद्युतीय शासनलाई विस्तार गर्ने एकदम उपयुक्त माध्यम भनेको, जस्तै e token system, e billing system होइन, डिजिटल भुक्तानी प्रणालीहरू यिनी अवलम्बन गरेपछि त के हुन्छ त भन्दा भ्रष्टाचार स्वतः कम हुँदै जान्छ। कानुनको कडाइ रूपमा कानुन कार्यान्वयन गर्ने होइन, जिरो टोलरेन्स टु के त भन्दा करप्सन विषयहरू ल्याउने, आत्मसात गर्ने, सम्पत्ति विवरण जाँच सकारात्मक गर्ने, त्यसलाई प्रविधि मैत्री बनाउने होइन, पारदर्शी ठेक्का प्रणालीको विस्तार, नागरिक सहभागिता निगरानी बलियो बढाउने, कर्मचारी सेवा शर्तमा सुधार गर्ने, शिक्षादेखि नै नैतिक र सुशासन शिक्षा लागू गर्ने भन्ने विषयहरू परे है त। निष्कर्षमा नेपालमा भ्रष्टाचार अझै नियन्त्रण हुन नसक्नुको प्रमुख कारण राजनीतिक संरक्षण, कमजोर कानुनी कार्यान्वयन, दण्डहीनता र व्यवस्थापन कमजोरी हो। पारदर्शिता, डिजिटलीकरण, कानुनी कठोरता र नागरिक सहभागिता मजबुत गरेर मात्र भ्रष्टाचारलाई के प्रभावी रूपमा नियन्त्रण गर्न सकिन्छ भन्ने विषयहरू यसरी निष्कर्ष लेख्ने है। सार्वजनिक सेवा सञ्चालन एवं व्यवस्थापन त्यो खण्ड गमा हेरौँ। सङ्गठनमा सञ्चारको भूमिका उल्लेख गर्दै प्रभावकारी सञ्चारका लागि विभिन्न विधिहरू वर्णन गर्नुहोस् भन्ने क्वेसन सोधेको छ। सञ्चारको भूमिका के छ त भन्दा के गर्ने छ त सञ्चार भनेको? सञ्चारले के गर्छ त भन्दाखेरि एक आपसमा सूचना आदान प्रदान गर्ने काम गर्छ। सञ्चार सङ्गठनको के हो त? रक्त सञ्चार जस्तै हो। प्रभावकारी सञ्चार बिना कुनै पनि सङ्गठनले आफ्नो उद्देश्य प्राप्त गर्न सक्दैन। यसका भूमिकाहरू समन्वय गर्नका निमित्त सञ्चार आवश्यक छ होइन। विभिन्न निकायमा, पदाधिकारीमा होइन, कर्मचारीहरू बिचमा पनि समन्वय गर्नलाई सञ्चार गर्नु पर्यो। निर्णय निर्माणमा सहयोग पुर्याउन पनि सञ्चारको सूचना प्रविधिको अथवा विभिन्न सही र समयमा प्राप्त सूचनाहरूलाई व्यवस्थापन गरेर सही निर्णय लिन सकिने भयो भन्ने विषयहरू रह्यो। कर्मचारीको उत्प्रेरणामा स्पष्ट निर्देशन, प्रतिफल, सुझाव र प्रतिक्रियामा कर्मचारी उत्साहित र के हुन्छ प्रेरित हुन्छन् भन्ने विषयहरू भए होइन। यसको के सञ्चारको भूमिका, यसको समस्या समाधान होइन। सञ्चारको माध्यमबाट के हुन्छ समस्या समाधान र गुनासाहरू व्यक्त गर्न सकिन्छ, जसले छिटो छरितो समस्या समाधान हुन सक्छ। सञ्चारको के अर्को फाइदा हो। संस्थागत संस्कृति विकास, खुला र पारदर्शी सञ्चारले के हुन्छ सकारात्मक कार्य संस्कृतिको निर्माण गर्छ, कार्यदक्षता उत्पादनमा वृद्धि गर्छ। यिनी विषयहरूको फाइदा भयो भने अब प्रभावकारी सञ्चारका विधिहरू के के हुन्छन्? डिजिटल इलेक्ट्रोनिक कम्युनिकेसन भयो, रिटर्न अब हाम्रो पत्रहरूको विषय भयो होइन, बैठक भर्बल भने बैठक बस्ने छलफल गर्ने विषय पनि यो पनि के हो त सञ्चारकै माध्यम हो। अनि द्विपक्षीय संवाद गर्ने होइन, सञ्चार गर्ने। अनि दृश्य सञ्चार भनेको यो भिडियोको विषयहरू, चित्रकला अहिले हामीले गरिरहेको छौँ यो पनि भिजुअल कम्युनिकेसन भयो। यस्तो विषयहरू। सञ्चार सङ्गठनको सफल सञ्चालन र विकासका लागि अत्यन्त महत्त्वपूर्ण आधार हो। स्पष्ट समयमा र सही माध्यमबाट गरिएको सञ्चारले सङ्गठनमा समन्वय, प्रेरणा, दक्षता र विश्वास कायम गर्छ र मौखिक, लिखित, डिजिटल, दृश्य, आधिकारिक तथा औपचारिक, अनौपचारिक जस्ता विभिन्न विधिहरू मिलाएर प्रयोग गर्दा सञ्चार अझ प्रभावकारी बन्न सक्छ भन्ने विषय लेख्ने। गैर कर नेक्स्ट छ। गैर कर राजस्वलाई परिभाषित गर्नु, नेपालमा यसका स्रोतहरू उदाहरणसहित स्पष्ट पार्नुहोस् भन्ने विषयहरू छन्। गैर कर राजस्व भनेको नन ट्याक्स रेभेन्यू भनेको कर बाहेक सरकारले प्रशासनिक र व्यावसायिक क्रियाकलापबाट प्राप्त गर्ने आय नै गैर कर राजस्व हो भनेको प्रशासनिक र व्यावसायिक क्रियाकलापबाट प्राप्त गर्ने है। नागरिक तथा संस्थाबाट प्रत्यक्ष कर तिराउनु नपरी सेवा स्वामित्व र अनुमति तथा सरकारी सम्पत्तिको उपयोग मार्फत प्राप्त गर्ने आम्दानी हो यो चाहिँ भनेको होइन। यो चाहिँ दायित्व सिर्जना नहुने के हो त भन्दाखेरिमा राजस्व रकम हो। जस्तै कुनै सेवा सुविधा प्राप्त गरे बापत नागरिकबाट प्राप्त गरिने के हो त दस्तुर हो यो गैर कर राजस्व भनेको। जस्तै तपाईँ वडामा सिफारिस लिन जानुहुन्छ, तपाईँले 200 रुपियाँ तिर्नुहुन्छ होइन, तपाईँले सेवा सुविधा पाउनु, सेवा पाउनु भयो नि त, सेवा बापतको पैसा दिनुभयो हो, त्यो त के हो त भन्दा गैर कर राजस्व है। नेपालको गैर कर राजस्वका मुख्य स्रोतहरू भनेको शुल्क र सेवा फेसिलिटेसन शुल्क हो होइन। सरकारले विभिन्न सेवा प्रदान गरे बापत के गर्छ, शुल्क लिन्छ। जस्तै पासपोर्ट बनाउँदा पैसा लिन्छ, सभाकार लाइसेन्स बनाउँदा पैसा लिन्छ, नागरिकता जन्म मृत्यु दर्ता गर्दा पनि के हुन्छ पैसा लिन्छ। त्यसबाट त्यो नै के हो त हजुरहरूले सुविधा सेवा पाउनुहुन्छ, सरकारले के हुन्छ त्यसलाई शुल्क लिन्छ, यो गैर कर राजस्व। जरिवाना र दण्ड भनेको कसैले ट्राफिक हेर्नु, ट्राफिक जरिवाना, करछली सम्बन्धी जरिवानाहरू भए होइन। अनि ब्याज लाभांशहरू विभिन्न सरकारी स्वामित्वबाट पनि के हुन्छ त भन्दा सरकारी संस्थाहरूबाट नाफा आउँछ, जस्तै टेलिकम होइन, नेपाल ब्याङ्क र नेपाल ब्याङ्क, नागरिक लगानी कोष, राष्ट्र ब्याङ्क, के अरे राष्ट्रिय बिमा कम्पनी जस्ता यिनीबाट के हुन्छ लाभांशहरू आउँछ, त्यो पनि के हो सरकारको इन्कम हो। अनि ब्याज आम्दानी जस्तै सरकारले के गर्छ त भन्दा लगानी गरेको हुन्छ, सरकारले विभिन्न भवनहरू बनाएको हुन्छ, भाडामा दिएको हुनसक्छ, के के हुन्छ, अनि सरकारी लिज जग्गा लिजमा दिएको हुनसक्छ, यिनी विषयबाट के हुन्छ आम्दानी हुन्छ। प्राकृतिक स्रोत तथा खानी रोयल्टी भनेको जलविद्युत परियोजनामा रोयल्टी, खानी तथा ढुङ्गागिटी उत्खननको शुल्क होइन, बल काठ जडीबुटी रोयल्टी जस्ताहरू उठाउँछ सरकारले, त्यो पनि के भयो नन रेभेन्यू ट्याक्सेस भयो होइन। सरकारी स्वामित्वको भाडा भयो होइन, बस पार्कको भाडा, यिनी भवन सरकारी भवन जस्ता विषयहरू भयो, टन्नै छन् आयहरू होइन। अनि जस्तै अब नेक्स्टमा आएको दस्तुर, कागज प्रमाणीकरण शुल्क, अदालत शुल्क, यिनी विषयहरू के हो नन गैर कर राजस्वको विषयहरू हुन् यिनी चाहिँ है। अब हामी जाउँ नेक्स्टमा। गैर कर राजस्व नेपाल सरकारको महत्त्वपूर्ण आय स्रोत हो, जसले कर निर्भरता कम गर्छ, विकास निर्माणका लागि आवश्यक स्रोतहरू उपलब्ध गराउँछ। शुल्क, जरिवाना, रोयल्टी यिनी जस्ता विषयहरू के हुन् त भन्दा नेपाल सरकारको प्रमुख गैर कर राजस्वका आधारहरू हुन्, सोर्सेसहरू हुन् होइन भन्ने कुराहरू आयो। नेक्स्टमा जाउँ। बजेट चक्रका प्रत्येक चरणहरू वर्णन गर्नु। अब यो बजेट अहिले बजेट आउने बेलाको पनि छ, बजेट अब अहिले हेर्नु आज नीति तथा कार्यक्रमहरू आयो होइन, बजेट आउँछ जेठ 15 गते, त्यही भएर यो क्वेसन चाहिँ इम्पोर्टेन्ट हुनसक्छ कि बजेट जस्तै अहिले करेन्टली के भइरहेको छ सरकारमा भन्दा अब बजेटको चर्चा भइरहेको छ, त्यही भएर यो आउन सक्ने सम्भावना हुन्छ। त्यही भएर मैले बजेट सम्बन्धी धेरै कुराहरू राखिदिएको छु यहाँ मजाले। बजेट भनेको त भन्दा फाइनेन्सियल मिरर अफ गभर्मेन्ट हो, फाइनेन्सियल मिरर होइन। हाम्रो कन्डिसन कस्तो छ भन्दा फाइनेन्सियल मिरर हो होइन, हाम्रो कन्डिसन कस्तो छ भनेर आएको विषय हो। जस्तै बजेट भनेको के त भन्दा कुनै आर्थिक वर्षमा सरकारले गर्ने आम्दानी र खर्चको एउटा अनुमानित विवरण हो होइन। र बजेट चक्र भनेको के हो त भन्दा बजेट अनुमानदेखि मूल्याङ्कनसम्मका सम्पूर्ण कार्यहरूको समष्टिगत रूप भनेको बजेट चक्र हो होइन। बजेट चक्र के हुन्छ त एक आर्थिक कार्यप्रणालीको आधार हो होइन। आर्थिक कार्यप्रणाली हामीले पढ्छौँ होइन, संविधानमा छ आर्थिक सङ्घीय आर्थिक कार्यप्रणाली, प्रदेश आर्थिक कार्यप्रणाली, स्थानीय आर्थिक कार्यप्रणालीको के हो त एउटा महत्त्वपूर्ण आधार हो। बजेट चक्र सरकारको नीति तथा कार्यक्रम अभिव्यक्त गर्ने माध्यम हो। एक आर्थिक वर्षमा बजेट चक्र पुरा हुन्छ, जसलाई ध्यानअनुसार मैले फिगरमा पनि यहाँ बनाएको छु, फिगरमा पनि हजुरलाई प्रस्तुत गरेको छु। बजेटको अनुमान गरिन्छ होइन, बजेट मस्यौदा तयार गरिन्छ, बजेट पेश गरिन्छ होइन, बजेटमाथि छलफल गरिन्छ, बजेटको स्वीकृति गरिन्छ होइन, त्यसपछि बजेटको कार्यान्वयन गरिन्छ, लेखाङ्कन गरिन्छ, लेखा परीक्षण गरिन्छ, मूल्याङ्कन गरिन्छ, पृष्ठपोषण गरिन्छ। यो पुरै चक्र यसरी के हुन्छ वर्षैभरि यो काम भइरहन्छ। बजेट अनुमान गरिन्छ होइन, बजेट निर्माण, बजेट मस्यौदा तयार गरिन्छ, बजेट पेश गरिन्छ, बजेटमा छलफल गरिन्छ, बजेट स्वीकृति गरिन्छ। अनि अब विभिन्न निकाय, सरकारी निकायहरूले बजेटलाई के गर्छन्, कार्यान्वयनमा लान्छन् होइन। अनि त्यसपछि त्यो लेखाङ्कन भनेको एकाउन्ट राखिन्छ, जस्तै भुक्तानी हुन्छ, पैसा पेमेन्ट हुन्छ, कसलाई कति तिरेको के गरेको सब एकाउन्ट राखिन्छ। एकाउन्ट राखेपछि अडिट हुन्छ, अडिट गरिसकेपछि फेरि मूल्याङ्कन हुन्छ र त्यसमा के के भयो, कमी कमजोरी के के हो भनेर पृष्ठपोषण लिन्छ, अनि फेरि बजेट बन्छ। यसरी यो बजेट चक्र एक वर्षमा पुरा हुन्छ, फेरि अर्को वर्षमा सुरु हुन्छ। मैले अब यो साथसाथै बजेट अब यहाँ सङ्घीय बजेट निर्माण प्रक्रिया पनि यहाँ राखिदिएको छु है साथीहरूलाई, अब यो डिस्क्राइब गर्नको लागि यो एक्स्ट्रा नोट जस्तो पनि भयो। यति यो सङ्घीय बजेट निर्माण पनि यहाँ 13वटा पोइन्ट होला नि सायद, 1 2 3 4 5 6 7 10 11 12 13, ठ्याक्कै यो एकदम एकदम माइन्डमा राख्ने हो, छोटो पनि छ एकदम, यो point to point by point एकदम सिरियलमा पनि छ, यसलाई एकदम मेमोराइज गर्ने। मैले यसलाई डिस्क्राइब गर्न थालिनँ, अहिले क्वेसनमा त्यो सोधेको पनि छैन। अहिले बजेट निर्माण प्रक्रियामा यो मैले त्यो एउटा यहाँ प्रक्रिया राखेको छु, त्यो चाहिँ कहाँसम्मको हो भन्दाखेरि बजेट अनुमान गर्नेदेखि लिएर स्वीकृतिसम्मको विषय चाहिँ यो यहाँ बजेट निर्माण प्रक्रियामा पर्छ। यो कार्यान्वयन, लेखाङ्कन, लेखा परीक्षण र पृष्ठपोषणलाई चाहिँ अलग विषय। माथिको फिगर बनाएर यति लेख्दा पनि पुग्छ, यो तलको चाहिँ एक्स्ट्रा राखिदिएको मैले अब नोट पाउँदा। नेपालको निजामती सेवामा कर्मचारीको वृत्ति विकासका लागि गरेका व्यवस्थाहरू लेख्नु सकेको। अब निजामती सेवा भनेको पेसा, कर्मचारीको पेसागत उन्नतिलाई वृद्धि विकास भनिन्छ भन्ने विषयहरू होइन।
कर्मचारीको पेसागत उन्नति भनेको के हो त? वृद्धि विकास हो। निजामती कर्मचारीको वृत्ति विकास सम्बन्धमा निजामती सेवा ऐन 2049, निजामती सेवा नियमावली 2050 मा गरेका व्यवस्थाहरू निम्न अनुसार छन् भनेर यहाँ उल्लेख गरेको छ। के के छन् त वृत्ति विकासका सम्बन्धी भने विभिन्न सेवा समूहहरू, उपसमूहहरू छन्, 10वटा सेवा, 52वटा उपसमूहहरू निजामती सेवाले व्यवस्था गरे होइन। सेवामा रहने विभिन्न पदहरू छन्, प्रशासनिक छन्, प्राविधिक छन्, विशेषज्ञ सेवाहरू छन् होइन, श्रेणीहरूको व्यवस्था गरिएको छ। सेवाको समावेशी पद्धतिमा आधारित के पदपूर्तिको व्यवस्था छ, अनि योग्यतामा आधारित भर्ना प्रणाली छ, छनौट छ, पदोन्नतिको विषयहरू छन् होइन, शैक्षिक योग्यता र तालिम अभिरुचि अनुभवको समेतमा प्रतिस्थापना गर्ने व्यवस्था छ, विभिन्न तालिम विकासको अवसर यही पाइन्छ, काम कार्यक्षमता कार्यक्षमता मूल्याङ्कन आधारमा पदोन्नति हुने आधारहरू निर्धारण गरिएको छ, विभिन्न विधिहरूको व्यवस्था गरिएको, सेवाको सुरक्षा छ होइन, अनि गुनासो सुनाइको व्यवस्था, तलब भत्ता, औषधि उपचार, चाडपर्व खर्च, बिमाको व्यवस्था गरिएको छ, उपदान निजामती सेवा पुरस्कार जस्ता विषयहरू पनि छन्, अध्ययन तालिम जस्तो विदेशमा पढ्न जान पाइन्छ नाम निकालेर स्कलरसिपमा होइन, यिनी कुराहरू छन्, तालिम कर्मचारी ट्रेड युनियनका जस्ता पेसाहरू, यिनी के हुन्छ त भन्दा वृद्धि विकास। कर्मचारी ट्रेड युनियन त अवस्था खारेज भयो कि एउटा मात्र रहने त भने हो, तर विभिन्न चाहिँ खारेज भयो। यसरी चाहिँ के छ वृद्धि विकासका विभिन्न माध्यमहरूको अथवा व्यवस्थाहरू गरेर होइन कर्मचारीहरूलाई उत्प्रेरित गर्ने कार्य गरिएको छ भनेर यसरी लेख्ने। अब नेक्स्टमा जाउँ, सार्वजनिक सेवा प्रवाहको माध्यमहरू उदाहरणसहित उल्लेख गर्नुहोस् भनेर सोधेको छ। अब यहाँ मैले कहिलेकाहीँ समय नपुगेको बेलामा यस्ता बनाएर समय पनि व्यवस्थापन गर्न सकिन्छ भनेर यो एउटा फिगर बनाएर राखिदिएको छु। सार्वजनिक सेवा प्रवाह गर्ने माध्यमहरू उदाहरणसहित उल्लेख गर्नुहोस्। सार्वजनिक सेवा प्रवाहको सन्दर्भमा सेवा प्रदायक र सेवाग्राहीको भूमिका बारे कस्तो हुनुपर्छ वर्णन गर्नुहोस् भनेको क्वेसन सोधेको छ। अब सार्वजनिक सेवा प्रवाह भनेको के हो भने डिफिनेसन लेखिरहनुभन्दा समय नपुगेको बेलामा ठ्याक्कै यो फिगर बनाइदियो भइदियो। सेवा उत्पादक कसले गर्छ? सरकारले गर्छ। सेवा उपभोक्ता भनेको नागरिक हुन्। अब यिनी यो सरकारबाट नागरिकसम्म लाने यो प्रक्रिया भनेको सार्वजनिक सेवा प्रवाह हो, यहाँदेखि उता लैजाने प्रवाह होइन। यतिमा मैले सार्वजनिक सेवा प्रवाहको डिफिनेसन अथवा यसले भन्न खोजेको कुरा ठ्याक्क आयो भने सार्वजनिक सेवा प्रवाहको माध्यमहरू के के हुन्? प्रत्यक्ष कार्यालय मार्फत होइन, डाइरेक्ट हामीले त के अफिसमा त गइन्छ नि त, नागरिकता लिन, राजधानी बनाउन, दर्ता गर्न, जन्म दर्ता गर्न, लेखापढी कार्य गर्नका निम्ति होइन, जग्गा पास गर्न छ भने मालपोत जाने र अब वडा कार्यालय अन्य अन्य कामको लागि वडा कार्यालय जाने, नागरिकता बनाउन जिल्ला प्रशासन कार्यालय जाने, डाइरेक्ट के प्रत्यक्ष रूपमा गएर के गरिन्छ त भन्दा प्राप्त गरिन्छ। तिनीहरू त डाइरेक्ट अफिस डेलिभरीबाट गर्ने एउटा माध्यम भयो। अब अनलाइन जस्तै ई ट्याक्सेसन प्रणाली छ, नागरिकबाट हामीले के गरिन्छ विभिन्न हाम्रा डिटेल्सहरू प्राप्त गर्न सकिन्छ भन्ने कुराहरू होइन, अनलाइन पासपोर्ट आवेदन दिन सकिन्छ, यिनी विषयहरूको डिजिटल प्लेटफर्म, मोबाइल प्लेटफर्म स्थानीय तहमा मोबाइल नागरिकता शिविरको जस्तो स्वास्थ्य सेवा शिविर, मोबाइल क्लिनिकको विषयहरू भयो। सार्वजनिक निजी साझेदारीबाट पनि हामीले के हुन्छ विद्युत वितरण गर्न अथवा के गर्नका लागि विभिन्न निजी क्षेत्रसँग पनि सहकार्य गरेर काम गर्छौँ भन्ने विषयहरू यो भयो सेवा प्रवाहको मोड अथवा माध्यम भयो। अब यसमा सेवा प्रवाह प्रदायक र सेवाग्राहीको भूमिका भनेको अब एकदम सिम्पल छ, तर आइरहने क्वेसन हो। फेरि सेवा प्रदायकको भूमिका के हो? पारदर्शी द्रुत सेवा प्रदान गर्ने, शिष्ट नैतिक र उत्तरदायी व्यवहार गर्ने होइन, राइट टु इन्फर्मेसनलाई के अरे त्यसलाई जानकारी गराउने, राज्य र नीतिअनुसार सेवा प्रदान गर्ने, प्रविधिको प्रयोग गर्ने, विस्तार गर्ने विषयहरू भयो भने सेवाग्राहीले के गर्ने भन्दा आवश्यक कागजातहरू सही तरिकाले ल्याउने, कानुनी अथवा प्रक्रियालाई फलो गर्ने, लाइनमा बस्ने, अनैतिक कार्यमा सहभागी नहुने, घुस दिने लिने जस्ता कुराहरू नगर्ने होइन, फिडब्याक दिने, गुनासो राख्ने, शिष्ट शैलीमा गुनासो राख्ने होइन, डिजिटल सेवालाई प्राथमिक दिने, आफूले त्यहाँ भएका जस्तै के गरिन्छ भन्दा कुनै सेवा लिन जानुभन्दा अगाडि पहिला आफूले लिने, नेटमा हेर्ने के के चाहिन्छ भने खोज्ने गर्ने, त्यो नगरिकन सिधै हामी जान्छौँ क्या, हामी त्यो ल्याङफ्याङ तरिकाले सेवा लिन जान्छौँ। हामी पहिले सेवा लिनै जाँदैछौँ भने सेवा सम्बन्धी यो कसरी कहाँ कुन कार्यालयमा जाने, कहाँ छ, यसलाई के के आवश्यक पर्छ भने पहिले घरमा अध्ययन गरेर जाँदैनौँ क्या। त्यो हाम्रो सेवा गराएको के हो त भन्दाखेरि कमजोरी हो, त्यो चाहिँ गर्नुपर्छ भन्ने विषयहरू भयो। सार्वजनिक सेवा प्रवाह विभिन्न माध्यमबाट प्रत्यक्ष कार्यालय, अनलाइन, मोबाइल सेवा बिपी मार्फत गर्न सकिन्छ। सार्वजनिक सेवा प्रवाह गरी बनाउनु सेवा प्रदायकले पारदर्शी, द्रुत र उत्तरदायी अपनाउनु पर्छ भने सेवाग्राहीले सचेत जिम्मेवार र नियम पालक हुनुपर्छ। यी दुवै पक्षको सकारात्मक भूमिकाले मात्र के गर्न सकिन्छ भन्दा सार्वजनिक सेवालाई गुणस्तरीय नागरिक मात्रै बनाउन सकिन्छ भनेर यसरी लेख्ने है त साथीहरू। ल, आजको 17वटा क्वेसनको सल्युसन यसरी सकियो। केही क्वेसन हजुरले नबुझेको छ भने सोधौँ होइन, यदि छैन भने पिडिएफ त म पठाइदिन्छु, नाइसमा सरलाई पठाइदिन्छु, त्यही सरबाट प्राप्त गर्ने है त, सरसँग माग्ने। ल साथीहरू, आजलाई यति नै।